के छ?
एकदम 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 ठिक छु भनौँ। तपाईँको?
मेरो पनि ठिक छ।
अनि तपाईँको बिहे हुनेवाला, बिहे हुन लाग्छ अरे मैले छुट्टा हो र?
ए अँ, त्यस्तो न्युजहरू आइरहन्छ बेला बेलामा, दिइरहनु पर्छ।
होइन, बिहे चाहिँ हुन हो कि होइन?
होइन।
साँच्चै मैले बिहे हुन्ला भनेर सुने कि कस्तो मुटु नै छिया छिया भइदिएर भने।
किन?
किनकि तपाईँ मेरो क्रस हो नि त।
क्रस।
क्रसबाट बिएफ बनाइदिउँ भनेको।
है, के भनेको बुझ्दैन म त्यस्तो कुरा।
बोयफ्रेन्ड।
ए, के हो त्यो बोयफ्रेन्ड भनेको के हुन्छ खासमा? कस्तो हुन्छ?
बोयफ्रेन्ड भनेको नेपाली, इङ्ग्लिसमा बोयफ्रेन्ड, नेपालीमा केटा।
केटा।
या हजुर मेरो केटा बनाऊँ भनेको, तर के गर्नु, कस्तो क्युट देखेको हो।
केटा कि?
जोडी सहिसिन तपाईँको र मेरो।
मलाई के थाहा, सुहाउँछ सुहाउँदैन नि, कहाँ सुहाएको?
गाई सुहाउँछ कि सुहाउँदै भन्छ नि त।
तिमी अलिकति सानी छौ नि त।
ओ म सानी होइन ल, म सानी होइन, म ठुलो भइसक्यो। तपाईँसँग बिहे गऱ्यो भने झन् ठुलो हुन्छ। म 23 वर्ष पुगिसकेँ यार,
23 वर्ष त सानै त हो नि।
अब 24मा लाग्छु नि त। अनि तपाईँलाई थाहा छैन त्यहाँ प्रकाश भुजेलको बुढी कति सानी छ, म भन्दा नि सानी उमेरको। हामी त्यस्तैवाला हुन्छौँ के। म बिहे गरेपछि बच्चा पाएपछि अलिकति बुढी हुन्छ नि त, ठिक्कको हुन्छ तपाईँ र मेरो लेभल।
कहाँ गएको, कता गएको, बच्चासम्म गइसक्यौ त तिमी त।
अनि तपाईँले मलाई बच्चा देखिसक्यो भन्छ नि त।
हँ?
अनि मैले बच्चा पाएपछि त तपाईँको र मेरो फेस मिल्छ भनेको के, म अलिकति त्यति नै एजेडको देखिन्छ भनेको मैले बुझ्नुभयो नि।
हँ?
अब तपाईँले मेरो लागि एउटा राम्रो गाना गाएर सुनाउनुहोस्। कहिलेकाहीँ तपाईँले पनि त मलाई इम्प्रेस पाराउनु पर्यो नि त, होइन?
ए हो, त्यस्तो पो।
तपाईँले मलाई इम्प्रेस पाराए पो त म पनि अलिकति इम्प्रेस पार्छु, झन् म तपाईँको पछि लाग्छु।
ओहो। गाइस, त्यस्तो नभन न।
माशाअल्लाह, हजुरको स्माइल कतल कर दिया मुझे
हो,
साँच्ची में।
तिमी अलि धेरै धेरै नै तारिफ गर्दैछौ क्या मेरो?
होइन, आज धेरै नै ह्यान्डसम देखिरहेछ नि त तपाईँलाई। म हेरेको हेरै, दुश्मन हेरे हेरै
होइन होला है।
हो भने कस्तो ह्यान्डसम देखेँ हो मैले आज तपाईँलाई।
त्यस्तै भन्छ क्या होइन हो।
एक दिन भेटौँ न तपाईँ र म कतै।
म लास्टै बिजी हुन्छु नि,
तपाईँ र म भेट्दाखेरि सबै भिडियोमा देखाइसिन्छ न, दर्शकबिन केही नराम्रो नसोच्नु, भिडियोमा देखाइसिन्छ। तपाईँ र म डेट गरौँ भने के, कफी डेट, तर तपाईँले बोलाउनु पर्छ मलाई।
यस्तो बिजी छु नि त म, अनि त्यही भएर हो।
एक दिन टाइम निकालिदिनु न, भेटौँ।
यति बिजी छु कि बिहानदेखिबाट बेलुकासम्म मलाई सास फेर्ने नि फुर्सद छैन। त्यही भएर म
कफीको लागि भेटौँ भनेको,
आउनै नजान्छु हुँ?
कफीको लागि
कफी त म
मिठो चिया बनाएर खुवाउँछु हजुरलाई, कि त हजुर मेरो घरमा आइसिनु, मिठो चिया बनाएर खुवाएर मोहनी लगाएर पठाउँछु म।
ए गाइस, मोहनी लगायो भने त फेरि गाह्रो हुन्छ अरे नि त नि।
गाना गाइसिनु न एउटा
सोचौँला नि त्यो होइन कुराहरू।
मिठोवाला है त, अलिकति मलाई सुहाउनेवाला, तपाईँ र मलाई सुहाउनेवाला। म लजाउँछु, तपाईँ गाना गाउनु है त, म लजाउँछु है त, त्यस्तो लजाउनेवाला गाना है त।
तिम्रो लागि के गाना गाउने गाइस?
लभ स्टोरी, म लजाउँछु, तपाईँ गाउने यसरी
ठिक छ, हेर्दैछु कुन चाहिँ गाना सुट हुन्छ भन्दाखेरि।
एकदम राम्रो है त, म सुन्छु।
माया गर्छिन्छ मलाई, थाहा छ मलाई।
है ओए, के हो यस्तो? आफै आफै सोच्ने सबै कुरा। हेट, यो भएन नि यो त।
सन्चो हेर्छिन्छ साँच्चै तपाईँ?
ठिक छ, बिन्दास।
अनि मलाई नसोध्ने?
तिमी त राम्रै देखिरहेको छौ त।
म पनि तपाईँ जस्तै हो कि बाहिरबाट खुसी भए पनि भित्रबाट मुटु छिया छिया भइरहेछ। तपाईँ अरूको लागि छिया, म तपाईँको लागि छिया।
ए अँ भन्दै
कस्तो के कस्तो सेट, कस्तो मान्छे। आफ्नो बारेमा मैले सोधिरहेको छु, मलाई हालखबर कस्तो?
अँ तिमीलाई कस्तो छ भन नि त।
यो त मैले सोधेर मात्रै भनिसकेको, हजुर आफै सोध्नु पर्थ्यो नि त, म त हुन्न यो, हजुर आफै सोधेछिनु। हजुरले सोध्नु पर्यो नि त, यो त मैले सोध्नु भनेर सोधिसकेको। ल सोधेछिनु, मलाई ब्याड फिल भइसक्यो। केटी मान्छेको रेस्पेक्ट गर्नुपर्छ नि।
रेस्पेक्ट म रेस्पेक्ट गरेन र?
गरिरहेको छु। अनि मैले हजुरले हालखबर कस्तो छ अनि हजुरले सोधिएन, अनि मलाई चित्त दुख्यो कि।
तिम्रो कस्तो छ हालखबर? ठिक छ? अनि तिमी त अब राम्रै देखिरहेछ नि त, अनि त्यही भएर।
हजुरले सोधिसिनुहुन्छ अनि ठिक छ भन्छ आफै। ल सक्यो।
कपाल चाहिँ के भयो तिम्रो?
कपाल केही पनि भएन।
घाममा धेरै नै क्या हो, डढेछ त।
हजुर
घाममा धेरै नै क्या डढेछ त।
डढेको होइन, कलर लगाइदिएको। लो
ए कलर ए सरी कलर पो लगायो हो।
कलर लगाएको।
सेट खस्यो यार, मोबाइल खस्यो।
ल गाना लगाइसिनु एउटा मिठो वाला है त। ठिकै छ, हजुरले मलाई सन्चै छ कि नै भनेर सोधिसिएन एकदम।
एकदम के
Guys, double tap everyone.
के हो?
नमस्ते। I love you. My सातो पुत्लो flying after see you.
ठिक छ।
बुझ्दैन, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगे म भित्र छिर्न देऊ।
यो गाना भएन कि म कमेडी जस्तो लागिरहेछ भने।
जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आए घर। ढोका खोल न पोस्टेकी आमा, ढोका खोल न हौ, बाहिर जाडो कति साह्रो आछु।
पुस्टेकी आमा
ढोका खोल न पोस्टेकी आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो मर्न लाग्यो हो।
जाडो कति साह्रो आछु छु।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति ढोक्न सकेको कुकुरको झोल।
ए एक्टिङ गर न।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो।
तपाईँको टर्न।
मैले खाएको कोदोको झोलले तिमीलाई के भइगुन गर्यो? गफ गाफ गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखको कुरा गर्दा आधा रातो भयो।
गयो भयो।
ए तिम्रो खुसी चल्छ यहाँ?
रोमान्टिक गीत।
खोल्दिन भनेपछि खोल्दै खोल्दिन।
खोल्दिनँ भनेपछि खोल्दिनँ खोल्दिनँ, किन ढोका खोल्नु पर्यो?
के सोचेको तिमीले मलाई? जड्या।
बाहिर केटीसँग घुमेर आउने अनि मलाई ढोका खोला भन्ने, खोल्दिनँ म।
जस्तो तिम्रो जोबन खरायो जस्तो आँखा, गुलाब जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी चुरेली, टुवापो हो कि तिम्रो परेली, गाई जस्तो लक्षण तिम्रो मयुर पङ्खे कपाल, भालेको जस्तो पछि लाग्यो कुकुरको भयो हाल।
आँखा अरे यसलाई अझै फिल गर है तिमी फिलमा।
साउन्ड ठुलो आएन के,
कति फुर्क्याउनु जहिले कराउँछ। नाइट गाउन लाओ डार्लिङ झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न
ल ल ल
हे
पाऊ
पाओ।
भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको कुरा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
आउँछ
हाड खाए नि सफ्ट खाए नि रक्सी भने रक्सी,
रक्सी
नै हो।
निच हाँस्थे रक्सी थप्थ्यो होटल बाल्ने पोख्थ्यो।
एकचोटि बुढी ढोका खोला भनिसिनु,
सुरु सुरुमा जाँड सिकाउन अर्कैले पैसा तिर्ने,
भनिरहेको छ त यहाँ।
तपाईँ आफै भनिसिनु।
बानी परेपछि त आफ्नो खल्तीलाई मात्रै पिर्ने।
मै
झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन,
बुढी ढोका खोलिसिनु भन्नु न,
छैन।
चार बोतल त फ्रीमा खायो पैसा तिरिएन।
ढोका खोलिसिनु बुढी,
ल
ढोका खोलिसिनु बुढी। तपाईँलाई मैले लभ स्टोरी गाना गाउनु भनेको के लभ स्टोरी?
यो होइन, लभ स्टोरी सिचुएसन अनुसार गीत गाउनु पर्यो नि त, माहौल अनुसार।
अनि अहिले हामी ढोका खोल्ने स्थितिमै छैन के। म अहिले के भन्छ,
अहिले नानी, अहिले यस्तो यो यस्तै भइराख्यो भने भोलिका दिनमा यो सिचुएसन आउन सक्छ, त्यही भएर अहिले फ्युचरलाई अहिले
तपाईँ र मेरो बिहे भयो भने आउँदैन। म तपाईँलाई तामा राख्न सक्छु
ओहो
मनी लगाएर।
है
तपाईँले त म जे भन्नुसिको त्यही मान्न गर्छु हो। र अहिले म तपाईँको पछि लागिरहेको छु, पछि तपाईँ मेरो पछि लाग्छ, बुढी बुढी भन्दै।
हे भगवान, सुन न, धेरै त्यहाँ माथिसम्म सोच्नु हुँदैन के, त्यतिसम्म त्यो।
एकछिन रोक्नु न गाइज, मैले सोचे हो कि उहाँले सोचेको? यो गाना उहाँले लगाएको है त, उहाँले सोचेर लगाएको भनेपछि मैले सोचेको होइन ल, उहाँले सोचेको ल। उहाँको कुरा नसुनिसिनु ल। त्यसको मतलब भित्रबाट कनेक्सन छ उहाँलाई मसँग।
गाइज, ओके गाइज, ल स्कोर पुस गरौँ है ल साथीहरू।
Guys, double tap everyone, guys, guys double tap भएन, डबल ट्याप गर्नै लाउनु पर्यो। मेरो पनि त आउँछ नि, थाहा होला नि। अब म लाइभ सेयर गर्छु ल,
के
लाइभ सेयर गर्छु। Thank you so much छिरिङजी, छिरिङजी double tap गर्नुहोस् ल।
गर न, लाइभ सेयर गर, सेयर गर।
Guys, everyone double tap please. मेरो मुटुको टुक्राहरू, मेरो मुटुको जिगरको टुक्राहरू। छिरिङजी thank you. Hello, thank you, thank you guys, everyone, thank you so much guys. त्रिपलमा छिरिङजी लाउन, त्रिपलमा चुप्पा चुप्पा। छिरिङजी तपाईँले सकिन्छ,
छिरिङजी मलाई गतिलो लाग्यो है।
सकिन्छ, एकचोटि ट्राई गर्नुहोस् त, पुस गरेर हेर्नुहोस् त, सकिन्छ।
1 1 रोजेस ल। रंग दे तुम है गेरुआ।
छिरिङजी गाना गाइसिन् न,
गाना ल, एउटा गाना गाएर म भाग्छु ल साथीहरू।
तपाईँको लागि म, मेरो लागि तपाईँ, एउटा गाना गाइसिनु ल। म पनि तपाईँको लागि एउटा खतरा गाना सोचेर आएको छु कि।
ल हेर न, फेरि पहिले यस्तो भन्छ नि, गाना गाउने मलाई मनै लाग्दैन। मेरो लागि त तपाईँको लागि त त्यस्तो नभन के, गाना भनेको सबैको लागि हो।
तपाईँले मलाई त भने होइन, त्यसको मतलब तपाईँ र मेरो काहीँ न केही कनेक्सन छ। त आफ्नो मान्छेलाई भन्छ, पराईले भन्दैन। छिरिङजी लौ न।
ल न है साथीहरू, म सकिनँ।
Oh my God, Rachudi, don't angry please.
के के गीत गाउनु रे साथीहरू? ल
गाना गाइसिन् न।
हेर्दैछु क्या, हेर्दैछु पखन।
तपाईँलाई मैले यसरी बोल्दाखेरि चित्त त दुखेको छैन नि?
चित्त त दुखेको छैन, अचम्म लागिरहेछ,
किन लास्टमा अचम्म थापिरहेको के?
अचम्मको कुराहरू भइरहेछ कि यहाँ, त्यो भएर।
Thank you so much छिरिङजी। सकिन्छ भनेको थिएँ नि मैले, सकिन्छ भनेको थिएँ नि
हो कसम है, छिरिङजीले भ्याउने भयो मलाई
छिरिङजी।
है, छिरिङजीले भ्याउने भयो ल,
सुपर पावर
सुपर पावर नै रहेछ।
होइन, मैले तपाईँलाई यसरी बोलेर नराम्रो लागिरहेको छ भने मलाई भन्नुहोस् है त।
ल लास्ट सङ है गाइज आजको लाइभको। मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो
कसम कसम तिमीसँग कहिले हुने छैन दूर, ए मेरो हजुर, ए मेरो हजुर।
ल लास्टमा चाहिँ या
कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाँले गरोस्, हाम्रो के नै जान्छ। बुट्टा भला अनेक अनेक भरोस्, हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपुर, ए मेरो हजुर, ए मेरो हजुर।
ए मेरो हजुर,
तिमी बिना पुरा हुन्न, सत्यमा त आधा हुन्छु। रङ जान्छ तिमीसँग, म त सादा सादा हुन्छु। तिमी बिना पुरा हुन्न, सत्यमा त आधा हुन्छु। रङ जान्छ तिमीसँग, म त सादा सादा हुन्छु। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनियाँ यो बदलेला जरुर, ए मेरो हजुर,
मेरो हजुर, हात यसो गर्दिन।
ए मेरो हजुर, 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 ए मेरो हजुर।
like this, you know guys. Okay, the song is
Clap guys, clap clap.
thank you, thank you guys.
Oh my god, माशाल्लाह। एकचोटि यस्तो गर्नु न,
कस्तो
यस्तो गर्नु न,
कस्तो यस्तो
यस्तो
किन?
गर्छिन न, यस्तो गर्छु
ए नगर्ने, के के गर्छौ तिमी? थ्याट हुँदैन
होइन, मैले यस्तो गर्छिन भने के।
यस्तो। ल
ल त्यस्तो होइन, ल फेरि गर्छिन् त,
किन भन त, के गर्न लाग्यो भन पहिला।
के पनि गर्छिन। हो यस्तो गर्छिन भने के पनि कस्तो देखिन्छन् रहेछ यस्तो।
यस्तो
म जान्न, म जान्न।
के भने खोइ बुझ्दैन हामी यस्तो कुराहरू। के कुरा गरे हो तिमी बुन पुरा हुन्न।
मेरो I contact गरेर बोल्छिन ल।
Eye contact, eye contact टिकटकमा नि I contact हुन्छ र?
भइहाल्छ नि।
त्यस्तो कहाँ टिकटकमा तिमी यता हुन्छ यता हुन्छ, I contact यसो।
तपाईँ र म एउटा चिज गरौँ न है त। तपाईँ कोट लगाएर आउनु, म साडी लगाएर आउँछु अहिले नै है त। जस्ट कोट ढल्काउनु, म साडी टक्क ढल्काउँछु।
माफ गरिदिनुहोस् हजुर, अहिलेलाई अहिले टाइम भयो, चार्ज पनि सकियो।
कोट प्यान्ट पछि लगाउँला बिहेमा, अहिले नलगाऊ।
बिहेभन्दा अगाडि लगाएर हेरौँ न त तपाईँ र म कस्तो देखिँदो रहेछ मण्डपमा।
अहिले कोटै सिलाएन के।
ए ठिकै छ, मैले पनि साडी सिलाएको छुइनँ, साडी चोरेर लाउनु पर्छ, भाउजूको साडी। तपाईँ र म है त,
अवस्थाले सक्नु। हजुर के भन्नु?
तपाईँ र म गएर होइन एउटा कोट र साडी चाहिँ सिलाउनु पर्छ है त।
ल पछि है, मेरो बिहामा तिमी आऊ न,
Don't say please.
मेरो बिहामा तिमी आऊ न है।
अनि म नआए बिहे नै हुँदैन। अनि मलाई थाहा छ हजुरले, होइन वेट वेट वेट, म सिरियसली भनिरहेको छु, हजुरले मलाई भित्रभित्रबाट लाइक गर्नुहुन्छ
अनि तिमी नआए नि बेजे हुन्छ, तर तिमी आऊ न यसो मासु पुलाउ खान। कस्तो भित्र भने कहाँ हो, कस्तो हुन्छ भित्र?
हो?
भित्र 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 भने के हो?
मनभित्रबाट।
होइन तिमी त्यत्तिकै प्रेडिक्ट गर्छौ क्या, त्यस्तो नगर न
किन म राम्री छैन र?
कसम भनेको। तिमी राम्री छौ, तर तिमी अरू कसैको लागि राम्री छौ, तिमी अरू कसैको लागि राम्री छौ क्या।
संस्कारी छैन म संस्कारी छैन।
तिमी धेरै संस्कारी छौ क्या, त्यो धेरै संस्कारी पनि मलाई अलिक ठिक लाग्दैन के, त्यही भएर। ठिक छ, मेरो बिहेमा आउनुपर्छ ल मासु पुलाउ खान।
तपाईँले छ नि कुरा बोल्दाखेरि सबै चिज राइट भन्छ होइन, जब लास्टको कुरा थप्छ नि, एउटा कुरा थपेपछि चाहिँ केही न केही बिगार्छ कि। संस्कारी अनि धेरै चाहिँ किन भन्नु पर्यो? अनि अघि भर्खर के भनेको थिएँ तपाईँले, के पो भनेको थिएँ, मनपर्छ तर अरूको लागि।
त्यही त, तिमी अरू कसैको हौ क्या, मतलब हुने अरू कसैको
म अरू मेरो ब्रेकअप भइसक्यो क्या,
होइन, तिमी अरू कसैको लागि तिमी राम्रो छौ के, मेरो लागि तिमी राम्रो छौ, ठिक छ, तर मेरो दृष्टिमा त्यो मेरो दृष्टि नै त्यस्तो छ क्या, अर्कै किसिमको पवित्र दृष्टि हेर्छु क्या म।
बच्चा होइन ल म।
मलाई त्यो लप्पन छप्पन दृष्टिले हेर्नै आउँदैन के। तिमीलाई अब त्यो दृष्टिले हेर्नेहरू अरू हो छ भन्न खोजेको कुरो के, बुझेनौ?
यो भित्र तपाईँ परेन, यो भित्र तपाईँ परेन, यो भित्र पऱ्यो तपाईँ।
या तिम्रो कमेन्टभित्र होइन, या
कस्तो खालको हो त नि यो त भएन नि त, अलि इन्ट्रेस्टिङ, not interesting.
यस्तो क्या, के भन्ने, तिमी अमेरिकामा बसेर सगरमाथा चढ्ने सोच गरिरहेछौ क्या, बुझ्यौ के भन्न खोजेको?
बुझ्यो? तपाईँको नजरमा म बच्चा, चाइल्ड, प्रायः जस्तो म के भन्छ बच्चावाला
तिमी बच्चा छौ के, बच्चा,
हो, तपाईँले त्यही भन्न खोजेको म बच्चावाला बिहेभ गर्छ, त्यही भएर हजुरले मलाई मन नपरिसकेको।
तिमी चाइल्ड छौ क्या।
ठिकै छ, म पनि अबदेखि
तिम्रो लागि लाखौँ केटाहरू मर्ने छ, हेर न त्यहाँ, हो के?
म बच्चा,
बच्चै त हो नि तिमी,
मैले बच्चा जन्मेँ भने बच्चा आउँछ हो।
त्यो त हो अब, तर तिमी बच्चै त हो नि।
आउनुहोस् एक म्याच भिरौँ।
म जान्छु,
सुत्नु लाउनु भयो
टाइम भयो, अब पछि खेलौँला। ल ल, thank you so much guys, everyone take care, bye bye and happy रात्रि, मतलब शुभरात्रि भन्न खोजेको साथीहरू।
ल। रानी, हजुरले मलाई मायाले बोलिसिन्छ रानी, हजुरलाई म राजा भनिसिन्छु। अरूहरूले त साथी साथी, फेरि बच्चा जस्तो नसोच्नु ल। मेरो ह्याबिटै बच्चा जस्तो गर्दा के गर्नु त नि म?
होइन, अब यसो गर के, टाइममा सुत्ने गर होइन, टाइममा सुत्ने गर, दिनको चाहिँ 7-8 घन्टा चाहिँ निन्द्रा पुग्नुपर्छ क्या मान्छेलाई, होइन भने दिमागले राम्रोसँग काम गर्दैन के, त्यो भएर राम्रोसँग सुत,
म टाइममै सुत्छु, टाइममै खान्छु।
राम्रोसँग सुत, राम्रोसँग राम्रो राम्रो सलाद बढाऊ हैन, आफ्नो खानामा सागसब्जी बढाऊ। कहिले कहिले कब्जियत भएर पनि यस्तो कुराहरू आउँछ हैन,
सलादले अस्ति सलाद खाएको पाइल्स कम भइसक्यो। हजुरले सलाद खाइसिनु भनेर।
कहिले कहिले धेरै कब्जियत भयो भने पनि यस्ता किसिमको कुराहरू आउन सक्छ हैन। त्यही भएर निन्द्रा र त्यो पेट सफा।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।